यो के उद्देश्यले तपाईँले मेची महाकाली यात्रा सुरु गर्नुभयो?
उद्देश्य भन्नुपर्दा मैले मेरो ट्राभलको एउटा टाइटल राखेको छु, जुन चाहिँ इम्पावरिङ वुमन टु ट्राभल भनेको चाहिँ महिलाहरूलाई यात्रा गर्नको लागि इन्करेजमेन्ट गर्ने।
यो तपाईँको कति दिनको यो यात्रा हो? कति दिनमा यो महाकालीसम्मको यात्रा पुरा गरिसक्नुहुन्छ भन्ने तपाईँलाई लागेको छ?
म 21औँ दिनमा चाँदनी दोधारा पुगेर 22औँ दिनमा चाहिँ म आफ्नो स्थान फर्किन्छु।
22औँ दिनमा तपाईँको उल्टो यात्रा तय गर्नुहुन्छ 22औँ दिनमा।
हजुर, चितवन।
यो यात्रामा तपाईँले यो हुलाकी राजमार्ग अन्तर्गतका सबै स्थानीय तहहरूमा पुग्नुहुन्छ कि सरासर जानुहुन्छ?
हुलाकी राजमार्ग मैले विराटनगरसम्मको हुलाकी राजमार्ग लिन्छु भने विराटनगरदेखि धरानसम्मको हाम्रो महेन्द्र राजमार्ग, त्यहाँदेखि माथि सिन्धुली गाईघाट हुँदाखेरि चाहिँ पृथ्वी राजमार्ग छोएर हेटौडा निस्किन्छु। अनि पश्चिमको फेरि हुलाकी राजमार्ग लुम्बिनीदेखि अत्तरियासम्म पुग्छु म।
21 दिनसम्मको यात्रामा बाटोमा आर्थिक अभाव हुन सक्छ। अहिले महिला हिंसाको घटनाहरू पनि अत्याधिक रूपमा बढिरहेको छ। यो अवस्था निकै चुनौती पार गर्ने अवस्था देखिएको छ। यसलाई कसरी सामना गर्नुहुन्छ?
यसलाई पहिले सुरु त मैले आफूलाई मेन्टली, फिजिकली स्ट्रङ बनाएर र सोसियली पनि कनेक्सन उति नै स्ट्रङ बनाएर अघि बढिरहेको छु। अनि जुन महिला हिंसा भनेर अहिले धेरै नै सुनिरहेको हुन्छ, त्यो बाहिरबाट भन्दा पनि आफ्नै गाउँघरबाटै हिंसा भइरहेको छ र म आफ्नो गाउँघर छोडेर बाहिर हिँडिरहेको छु। आफू सेफ भएर, आफू राम्रो भएर हिँड्यो भने त हिंसा आफूले आफ्नो क्यालकुलेटेड रिस्कलाई मानेर अब मेजर रिस्क त अभोइड गर्न सकिन्छ नि त।
यो यात्रा गर्नुपर्छ भनेर तपाईँलाई यो कसले इन्करेज गर्यो?
इन्करेज खास भन्नुपर्दा यो यात्राको प्रिपेरेसन म 2018देखि नै गरिरहेको छु। मेरो साइक्लिङ कम्युनिटीमा मेरो दाजुभाइहरूले धेरै यात्रा गरिसक्नु भएको छ, तर हाम्रो फिमेल साइक्लिस्टहरू, महिला साइक्लिस्टहरूले एकदमै कमै हुनुहुन्छ गर्नको लागि र अरू महिला साइक्लिस्टहरूले पनि यो यात्रा गरून् भनेर उनीहरूलाई इन्करेज गर्न चाहिँ म अघि बढिरहेको छु।
धन्यवाद। तपाईँको यात्रा सफल होस्। हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ।
हस्।